Welcome to Podcast First.
भनेपछि यो जुन जति पनि कुराहरूले गर्दाखेरि नेपाल मार्केट ग्लोबली जति पनि जे भयो भने उतार चढावले इम्प्याक्ट भइरहेको छैन। सो यसलाई राम्रो पक्ष मान्ने कि नमान्ने त?
यस्तो कुरा गर्नुभयो। बेला बेला हामी पनि एक खालको सर्कलमा यसो मैले पनि सुन्ने गरेको छु, पढ्न पनि पाएको थिएँ। के हो त भन्दा नेपालमा भनौँ न अब करेन्सी रेट पेग हुँदा आइएनआर र एनपिआर बिचमा 160 लामो समयदेखि छ। त्यो हुँदा अथवा इम्प्याक्ट नपर्दा के भएको छ त, फाइदा भएको छ कि नोक्सान भएको छ भन्दा एक खालका फरक फरक ओपिनियनहरू पनि आएका छन् होइन। यसमा अब 1.6 पेग हुँदा डलर होइन हाराहारी 40-50को अराउन्डमा थियो भने आज डलर 135 पुगिसकेको छ। त्यति हुँदा पनि हामी आइएनआर र एनपिआरको एक्सचेन्ज रेट चाहिँ सेमै राखेर बसेका छौँ। यसको कन्सिक्वेन्स एउटा के रह्यो? र दोस्रो कुरा भनेको ग्लोबल सप्लाई चेनसँग हामीलाई थुप्रै चिजहरू जोडिसकेका छन्। हामी लगभग इम्पोर्ट बेस्डै भइसकेको छ इकोनोमी। कन्जम्सन पनि बढाएको छ तर उत्पादन बढेको छैन भनेपछि हामीले आयात गरेरै पुरा गरिरहेछौँ। र आयात गर्दै गर्दा ठुलै करेन्सीको डिमान्ड पनि छ, फरेन करेन्सीको, किनभने इम्पोर्ट त फरेन करेन्सीले गर्ने कुरा भयो। र यत्रो डिमान्डमा चाहिँ हामीले यो पेग राख्दाखेरि अथवा ग्लोबल सप्लाई चेनको कारणले गर्दा प्राइस इन्फ्लेसन त हामीले देखाएको छौँ बजारमा होइन, तर फाइनेन्सियल मार्केटमा चाहिँ यस त्यस्तो नहुँदाखेरि काहीँ न काहीँ हामीले यसलाई रेजिलेन्स अथवा अझै पनि हामीले ग्लोबल मार्केटसँग चाहिँ जोडिसकेका छैनौँ।
हजुर हजुर।
यसका दुइटै फाइदा हो। एउटा खालको ग्रोथ गर्नको निम्ति मार्केटको एक्सेस इन्टरनेसनल मार्केटसँग छैन, तर कहिलेकाहीँ यस्ता खालका रिसेसनहरूमा चाहिँ यसरी बस्ने सौभाग्य मिलाएछ भन्नु पऱ्यो यसलाई भन्नुपर्दाखेरि होइन। सुनर लेटर मलाई लाग्छ बेनिफिट लिनको निम्ति हामी ग्लोबलसँग जोडिँदा फाइदा हुन्छ होला, किनभने इन्ट्रेस्ट रेट नेपालको प्रोजेक्ट फाइनेन्सले जुन रेटमा, जुन फाइनेन्सियल कस्टमा आजको दिनमा उसले राखेको छ, तर वेरियाज इन ग्लोबल मार्केट त्यत्रो इन्ट्रेस्ट रेट हुँदैन, त्योभन्दा कम रेटमा पनि पाउन सकिन्थ्यो होइन। त्यो खालको इन्स्ट्रुमेन्ट, इकोसिस्टम सबै चिजहरू नबनिसकेको कारणले गर्दाखेरि यो मानेमा चाहिँ नेपालले त्यो बेनिफिट पाइसकेका छैन। सायद त्यसले गर्दा होला एक्सपोर्ट ओरिएन्टेड हुनको निम्ति नेपालका उद्योग व्यवसायहरूमा यसले पनि एउटा खालको भनौँ न एउटा हेड विन्डको रूपमा काम गरेको छ।
सो दुइटै दुइटै कुरा छ, प्रोस एन्ड कन्स पनि। तर लङ्गर रेन्जमा, लङ्गर सरी लङ्गर रनमा हेर्नु पर्दाखेरि लाइक इन्टरनेसनल मार्केटसँग पनि जोडिनु पायो भने होइन, ग्रोथ चाहिँ इकोनोमिकली ग्रोथ चाहिँ अलिक राम्रोसँग होला भन्ने त्यही भन्नु खोज्नुभएको थियो तपाईँले के?
एक्ज्याक्टली, किनभने हामीले हजुरले भने जस्तै गरी मेगा प्रोजेक्टहरू नेपालमा ट्रान्सफर्मिङ प्रोजेक्ट जरुरी छ, तर हामीले यसको फाइनेन्सको मोडल हेऱ्यो भने चाहिँ असाध्यै त्यसको एक्सेस नपुगेको हुन त यसका विभिन्न कारणहरू छन् होइन। त्यो बिस्तारै एड्रेस पनि होला, इनिसिएटिभहरू लिएको छ। कन्ट्रीको रेटिङ छैन होइन, त्यस पछाडि गएर
कन्ट्रीको रेटिङ छैन भन्नाले कस्तो?
हाम्रो कन्ट्री रेटिङ पनि भइसकेको छैन नि त नेपालको अहिले होइन।
ओके, कुन कुन सन्दर्भमा?
यो भनेको हामीले फरेन मार्केटसँग एक्सेस गर्दै गर्दा नेपालको रेटिङ कस्तो हो त त्यो भनेर पनि प्रश्नहरू उठ्छन्।
ओके ओके ओके।
त्यो गर्दा यो हुन बाँकी छ। अब यो पूर्वाधारहरू नबनिसकेको कारणले गर्दा पनि होला हामीले अहिले इन्टरनेसनल मार्केटबाट पनि त्यो खालको एक्सेस आजको दिनमा पाइसकेका छैन परियोजनाहरूले होइन। यस्तो आशा गरौँ गभर्मेन्टले यसमा केही थप इनिसिएटिभहरू लिनेछ र नेपाली बजारलाई पनि थप प्रतिस्पर्धी बनाउँदै अगाडि लानेछ भन्ने आशा छ।